त्यो बेचौँला, मरेर लानु के छ, मलाई मरेर जमाउनु पनि केही छैन, कमाउनु पनि केही छैन, जम्मा गर्नु पनि केही छैन, होइन। त्यो भएर चाहिँ मैले अलिकति आजको चाहिँ त्यही के अरे कुरा गर्दाखेरि चाहिँ अलिक हुन्छ नि, उहाँले 1 लाख रुपियाँ चाहिँ तपाईँले चाहिँ अस्ट्रेलियाबाट आएको पैसा हिँडाबिना, किनकि उहाँलाई पत्रकारले पनि च्यापिसकेका थिए, मैले पनि त्यहाँ हेरिरहेको थिएँ, होइन। त्यसपछि अरू पनि हुनुहुन्थ्यो, जो सोध्ने पत्रकार मेगा टेलिभिजनको हुनुहुन्थ्यो उहाँ, मैले भर्खर सम्झेँ, उहाँले पनि उहाँलाई किन त तपाईँले नदिएको, किनकि उहाँसँग प्रमाण थियो, होइन। अनि यसरी यसरी आइरहेको छ, मैले यसरी कुरा गरेँ, पीडितसँग कुरा गरेँ, पठाउने मान्छेसँग कुरा गरेँ, तपाईँले उहाँ चाहिँ लगेर दिनु भएन यताउति भनेर कुरा गर्दै थिएँ। अनि ल विनयजी तपाईँ पनि यस्तो भनेपछि त मलाई पनि त मैले पनि त्यहाँ बोल्नु पऱ्यो, किनकि म पनि त त्यही फिल्डमा छु, होइन। अनि त्यहाँ के अरे कुरा गर्दै जाँदाखेरि हेर्नुहोस् पुण्यजी यो गरिदिनु नभने तपाईँलाई त्यही दिन 15,000 रुपियाँ आएको थियो भनेदेखि त 15,000 लगाएर त्यही दिन दिए हुन्थ्यो नि, त्यो दिन 2,000 मात्रै दिनुभएछ, अरू पछि गयो गरौँला भनेर यस्तो पनि भन्दै थिएँ म। तपाईँले पनि त चाहिँ 1 लाख रुपियाँ चाहिँ हिनामिना गऱ्यो चाहिँ भन्ने चाहिँ कुरा छ त यहाँ चाहिँ भनेर भन्नुभयो। अनि मैले तुरन्त मलाई त्यहाँनिर चाहिँ एकदम, किनकि मैले गल्ती गरेको छैन, बिराएको छैन, ऋण मसँग छ, होइन, तिर्न सकेको छैन। कति साथीभाइ कराउनुहुन्छ, एकजना दिदी हुनुहुन्छ हाम्रो आइडेन्टिटी दिदीले कति सपोर्ट गर्नुभएको छ, अरू हाम्रो चाहिँ दाई हुनुहुन्छ यता के अरे यता धादिङको, होइन, धादिङको चाहिँ दाई हाम्रो, होइन, उहाँले पनि मलाई डल्लाकोटी हाम्रो दाजु हुनुहुन्छ, होइन। अनि त्यो भएर चाहिँ नि उहाँले पनि कति भयो, होइन, मैले ब्याज त के हो, ब्याज माग्नु भएको छैन बिचरा, साउ मैले दिनुपर्छ, म दाइ सकेको छैन भन्नुभएको छ। त्यो मेरो लागि धेरै ठुलो कुरा छ। अरू मतलब अलिकति पैसाहरू हाते ऋणहरू छन् भने बेला तिर्नु भएको छैन, म त्यो चाहिँ गर्ने। अनि तपाईँले यो गर्नुभयो भनेर आफ्नो गल्ती छोप्नको लागि, कसैले आफू साँचिलो हुनको लागि, आफ्नो एकैछिन चित्त बुझाउनको लागि, होइन, चाहिँ नि यो भनेर भनिदिन्छु भने मलाई रिस उठ्यो। अनि मैले चाहिँ नि त्यो के भन्नु खोज्नु भएको तपाईँले भनेर चाहिँ नि अलिकति एग्रेसिभ चाहिँ त्यो मेरो गल्ती चाहिँ नि हो, होइन। अलिक एग्रेसिभ, मेरो रगत तातो छ अलिकति, होइन, तर म एकदम कुल हुने मान्छे। अनि त्यो गल्ती नगरेपछि फेरि मान्छेलाई साँच्चीकै अलिक झनक्क हुन्छ, होइन, त्यो भएको हो। र मैले पुण्यजीले पनि यदि हेरिरहनु भएको छ भनेदेखि, होइन, मेरो राम्रो मान्छे हो उहाँ, मेरो लागि चाहिँ नि उहाँ एउटा राम्रो विचार भएको, राम्रो एउटा जुनसुकै फिल्डमा पनि एउटा बोल्न सक्ने दखल भएको व्यक्ति हो उहाँ। म त्यसरी हेर्छु उहाँलाई। पहिला पनि उहाँको मेरो एउटा चाहिँ नि के अरे इन्टरभ्यूमा राम्रैसँग चाहिँ नि के अरे इन्टरेक्सन भइसकेको मान्छे हो, होइन। पछिबाट धेरैपटक हामी बसेर कुरा गरौँ भन्नु, उहाँसँग इन्टरभ्यूमा समय मिलेन, होइन। म काम गर्छु, होइन, आफ्नो बिहानदेखि अहिले भर्खर घर आएँ, 11 बजेको हिसाबमा घर आएँ, बिहान म हिँड्छु। त्यो भएर आजको चाहिँ नि मेरो कतिले भिडियो हेर्नुभयो होला, होइन, म हजुरको कामलाई सलाम गर्छु बस्नेतजी, तर हात छोड्नु राम्रो होइन। मैले हात छोडेकै होइन, होइन, हात छोड्नु होइन, हात छोडेको होइन। मैले चाहिँ उहाँले चाहिँ बोल्नै नदिने क्या, मैले यसो यसो भन्दै थिएँ पुण्यजीलाई, यसो यस्तो हो नि त भनेर भन्दै थिएँ, यो त्यो सुन घसेको, यो घसेको, अकबरी सुन त्यहाँ चाँदी लाउनु पर्दैन, यो गर्नु त्यो उहाँ बोल्नै नदिने, होइन। मलाई त्यहाँ बोल्नुपर्ने खाँचो पनि थिएन। म एउटा कुरा सोध्न गएको थिएँ, त्यो कुरा उहाँहरूको कुरा भएपछि म एकछिन बसेको थिएँ, होइन। त्योमा चाहिँ नि म अलिक एग्रेसिभ भएँ, होइन, हातै छोड्नु भएदेखि त्यहाँ त्यो के अरे भिडियोमा आएको थियो होला, मैले चाहिँ उहाँलाई तपाईँ अझ पनि यस्तो कुरा गर्नुहुन्छ भनेदेखि भनेर चाहिँ तपाईँले इस बुझ्नुभयो तपाईँले भनेर चाहिँ मैले एकपटक त्यो हुन्छ नि त्यो हात छोडेको चाहिँ नि होइन, होइन, तर त्यस्तो देखियो आफ्नो ठाउँमा छ। तर त्यसको लागि त्यो यदि हो उहाँलाई त्यस्तो फिल भयो अथवा अरू कसैलाई फिल भएको छ भनेदेखि मेरो त्यो नियत पनि होइन, म त्यो गर्न सक्ने हैसियत भएको व्यक्ति पनि होइन। म साधारणभन्दा साधारण व्यक्तिलाई मनदेखि नै माया गरेर हृदयदेखि नै माया गर्ने व्यक्ति हुँ। इभन म पुण्यजीलाई पनि उहाँलाई अझ व्यक्तिगत रूपमा श्रद्धा हुन्छ, म उहाँलाई व्यक्तिगत रूपमै माया गर्ने व्यक्ति हुँ। मभन्दा उमेरमा अलिकति जेठो भए पनि पढाइमा पनि राम्रो हुनुहुन्छ उहाँ, होइन, अब अध्ययनशील व्यक्ति पनि हो। म उहाँलाई जहिले पनि भन्छु, म कहिले पनि कुनै पनि हाम्रो विचार नमिल्न सक्छ, उहाँ राजनीतिक फिल्डको हुनसक्छ, के अरे हुनुहुन्छ, उहाँ अलिकति सामाजिक व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा उहाँले यताउति अब आफ्नो तरिकाको चाहिँ एउटा सेवा गरिरहनु भएको छ। तर एउटा कुरा चाहिँ नि म न्याय दिन्छु तपाईँलाई भनेर चाहिँ त्यो न्याय दिनको लागि प्रहरी हुनुहुन्छ, कानुन हुनुहुन्छ, प्रशासन हुनुहुन्छ, होइन, न्यायपालिकाहरू होलान्, वकिलहरू होलान्, अदालतहरू होलान्, होइन, तर चाहिँ म न्याय दिन्छु म तपाईँलाई भनेर भन्ने त्यो चाहिँ नि अलिकति उहाँले त्यो सोच्नु चाहिँ नि पर्छ होइन। तर त्यो हात छोड्ने भन्ने चाहिँ म त्यो हात छोडेको चाहिँ होइन। पुण्य गौतमले हेर्नु भएको छ, ल पुण्य दाई एकदम राम्रो लाग्यो। अब पुण्य दाईले हेर्नु भएको छ, मेरो लागि अलवेज ग्रेट व्यक्ति हो। पुण्य दाईको चस्मा पनि मैले लिएर आएको छु फेरि है, त्यो लगाइरहेको कालो चस्मा त्यो प्रोफाइल पिक्चरमा देखेको। Okay, thank you very much दाई। भर्खर 11 बजे घर आइपुगेँ पुण्य दाई, म दाई नै भन्छु उहाँलाई, फेरि उहाँले पनि हेरिरहनु भएको रहेछ। र त्यो चाहिँ त्यो कुरामा चाहिँ नि अब त्यस्तो यदि देखियो, यस्तो भयो, हात छोडाए जस्तो त्यो भयो भनेदेखि फेरि हामी पछिल्लो समयमा त्यति भइसकेपछि सहृदय रूपमा फेरि मैले ल है दाई भनेर चिया खाएर फेरि उहाँले चाहिँ अस्ति मेरो बिहामा आएको गिफ्ट भन्नुभयो, त्यो चस्मा पनि लिएर हिँडेको व्यक्ति म। त्यो एउटा एकैछिनको चाहिँ त्यो मेरो आवेग हो है। त्यो भएर त्यसमा मेरो गल्ती भए जस्तो देखियो अथवा लाग्यो अथवा केही भयो भनेदेखि मैले चाहिँ नि अब मेरा दर्शकहरू, मेरा साथीहरू होइन, मेरा भनौँ न फेसबुकका साथीहरू सबैप्रति चाहिँ नि भनौँ न अब यसरी एउटा ऊ नहुने, तर हुन्छ नि मैले कुन कुरामा म कुन चाहिँ त्यहाँनिर अलिकति एग्रेसिभ जस्तो देखेँ, किनकि म गल्ती साँच्चीकै हो। मलाई पनि फेसबुकमा तैँले गरिरहेको कर्म ठिक छ, हामी पनि केही सहयोग गरौँ भनेर भन्नुहुन्छ, पख्नुहोस् अहिले भनेको छु धेरैलाई, 16-17 जना 18 जना साथीहरू हुनुहुन्छ, मैले देखाइहालेँ नि, यसमै छ मेरो आश्रमका बनाउनको लागि खर्च, यो सबै दिने मान्छेहरूको थोरै व्यक्तिहरू हुनुहुन्छ, त्यो व्यक्तिहरूको मैले सबै मैले कमाएको भने केही पनि छैन। यो पछाडि देख्नु भएको छ नि, यो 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 सम्मान पत्रहरू तल अझ तल कोठामा छन् होइन। त्योभन्दा बढ्ता मैले के पनि, म यही हो कमाएको मैले। ऊ त्यहाँ अलिकति उयोहरू छन्, जिन्दगीमा योभन्दा बढ्ता केही पनि कमाउनु सकिनँ। त्यहाँ खादा छन्, अलिकति मेरो कोठाको खादा देखाइदिन्छु है। ए यहाँ अलिकति ऊ त्यो खादा अलिकति कमाएँ होइन, त्यो खादाभन्दा अगाडि अलिकति सम्मान पत्रहरू त्यता छन्, त्यो अलिकति कमाएँ होइन। के कमाउनु छ अरू जिन्दगीमा होइन। ए यतापट्टि अलिकति छन्, यतापट्टि अलिकति, ए मैले पछाडि देखेका ती ब्याज यही हो मैले कमाएको र तपाईँहरू कमाएको छु। जो मेरो म मरिसकेपछि पनि मेरो फेसबुक वालमा अथवा तपाईँको फेसबुक वालमा एउटा व्यक्ति थियो, हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिनुहुन्छ होइन। त्यति हो मैले कमाएको, त्योभन्दा बढी केही कमाउन सकेको छैन होइन। त्योभन्दा बढ्ता कमाउने मलाई रहर पनि छैन होइन। तर मलाई अलिकति बाटोमा अघि नै आउँदाखेरि पनि फिल भयो होइन, पुण्य गौतमजी यार होइन, अब के गर्ने, हामी एक प्रकारको एउटा मित्र हौँ, म दाइ नै भन्छु उहाँलाई होइन। तर आज त्यो चाहिँ नि मैले पनि अलिकति के त भन्दा भन्दाखेरि चाहिँ नि मलाई अलिकति त्यो बेलामा चाहिँ तपाईँ 1 लाख रुपियाँ अस्ट्रेलियाबाट, त्यो बिचरा मेरो साथी, बच्चाको साथी होइन, उसले अहिले हब इन्टरनेसनल मैले भने तपाईँलाई, हबको फाउन्डर पनि हो, उसले बच्चामा मलाई देखिरहेको, बिचको मेरो उमेर थाहा पाएको, मेरो जीवनै थाहा पाएको र त्यो उमेरबाट उम्केर आज यसरी आएको व्यक्ति, विनय यार you're great गर्यो यार तिमीले भनिरहेको होइन। त्यही भएर चाहिँ नि उसले मलाई 1 लाख सान्छु त मैले सबै मिडियाका साथीहरू बोलाएर मैले त्यो लिएर होइन, अब यो ठाउँमा म एक फेरि हेर्न यो आश्रम मैले कसरी बनाइरहेको छु, दुःखै छ होइन। अब यो मलाई कसरी दान दिएको जग्गा होइन होइन, मैले कसरी चाहिँ एउटा सिफारिस गरेर नगरपालिका अथवा चाहिँ मेयरसँग लिएको जग्गा पनि होइन होइन। यो आफ्नो दुःख सुखले चाहिँ नि भनौँ न आफ्नो एउटा पैतृक उसमा चाहिँ गरिरहेको चिज होइन। यसमा अब साथ सपोर्ट हौसला सबैले दिनु भएकै छ, त्यसको लागि thank you very much त मैले भनेको छु होइन। अब भनेपछि यसरी गरिरहेको चिजमा चाहिँ नि कसैले मलाई भनौँ न तैँले यो गरिस् रे, यो यस्तो गरिस् नि त भनेर भन्दाखेरि चाहिँ नि अलिकति मन पनि दुख्छ क्या। जब मन दुख्छ त्यहाँनिर अलिकति एग्रेसिभपन आउँछ, मलाई भएको त्यही हो होइन। तर त्यस्तो भएको थिएन, हातै छोड्यो अरे, हातै उठायो अरे पुण्य गौतमलाई होइन। म मुखै काफी छैन नि, किन हात छोड्नु पऱ्यो र होइन। म पनि बोल्न जानेकै मान्छे हुँ, म पनि बोल्न सक्ने नै व्यक्ति हुँ। तर पुण्यजी र मेरो बिचमा म जोसँग पनि, मेरो यता मकुन्द दाई हुनुहुन्छ, यता पुण्य होइन दाई भयो, कोहीसँग पनि मेरो त्यस्तो मनमुटावमा त्यस्तो चाहिँ नि त्यो नराम्रोपन मेरो कोहीसँग पनि छैन, कोहीसँग पनि छैन, साँच्चीकै छैन होइन। त्यो भएर चाहिँ नि त्यो नहोस् पनि, म त्यो होस् पनि भन्न चाहन्न। र त्यो म कहिले पनि त्यस्तो मलाई मन पनि पर्दैन होइन। एकदम भोइलेन्ट हो, मेरो शब्द अथवा बोलीहरू अलिकति खरो हुन सक्छन् होइन, तर म त्यस्तो रुखोपन त्यो होइन, त्यो भोइलेन्स त्यो स्वभाव निकाल्ने त्यस्तो खालको व्यक्ति चाहिँ म साँच्चीकै होइन होइन। त्यो भएर अब जे आज त्यो भएको चिजमा चाहिँ नि तपाईँहरू साक्षी हुनुहुन्छ होइन, तपाईँहरूले देख्नुभयो कति साथीभाइले होइन, अब भिडियो हेर्नुभयो होला यसमा होइन। किनकि मैले आफूले आफूलाई गुणी व्यक्ति, उपकारी व्यक्ति, महान व्यक्ति भन्नु खोजेको त होइन। तैँले मलाई बाइक चलाएर आइरहँदाखेरि चिसोमा होइन, पुण्य दाई बिचरा उनले पनि के गर्न खोज्छन्, सेवै गर्न खोज्छन् होइन। मेरो तरिका बेग्लै होला, अरू धेरैजना साथीभाइको तरिका धेरै बेग्लै होला सेवा गर्ने, पुण्य दाईको पनि बेग्लै छ। सबैले आफ्नो ठाउँबाट गरि नै रहनु भएको छ। कोही देशको लागि बोलिरहनु भएको छ, त्यो पनि एउटा सामाजिक सेवै हो। कोही भ्रष्टाचारको लागि बोलिरहनु भएको छ, त्यो पनि एक प्रकारको सामाजिक सेवै हो। कोही राजनीतिक हिसाबले आफ्नो ठाउँमा आउनुहुन्छ, त्यो पनि एक प्रकारको सामाजिक सेवै हो। कोही आश्रम, कोही वृद्ध आश्रम, कोही सडक बालबालिका, कोही सब यो हुन्छ नि, सबैले आफ्नो ठाउँमा गरिरहनु भएको छ होइन। मैले धेरैबाट सिकेको छु। अब शिशिर भण्डारी, भाग्य न्यौपाने, रवि लामिछाने अग्रज दाजु, उहाँले गरिरहनु भएको बेग्लै उदाहरणीय काम होइन। हाम्रो धुर्म सुन्तली, उहाँले गरिरहनु भएको काम होइन। सबैले आफ्नो ठाउँबाट जसरी सक्नुहुन्छ, जे सक्नुहुन्छ, जस्तो सक्नुहुन्छ, जसरी बुझेर गर्नुहुन्छ, गरि नै रहनु भएको छ। त्यसमध्येको सबैबाट सिकेको सिको गर्ने व्यक्ति एकजना म पनि हो होइन। त्यो भएर चाहिँ नि सेवा गरौँ अब बाँचे, किनकि म आफै व्यवहारिक भइसकेको व्यक्ति थिएँ है। रवि लम्सालले विनय दाई हात छोड्नु गल्ती हो, तर हो गौतम गल्ती हो ल गौतम ल उदाहरण देखाउन। ओके हजुर भाइ भिडियो हेरेँ, अलिकति रिस काबुमा राख्नुहोस् भन्नुभएको छ होइन। म त्यो रिस एकदम काबुमै राख्ने व्यक्ति हो, म अलिकति मेडिटेसन पनि गर्छु होइन। पुण्य गौतमको बोलाइ अलिकति उग्र थियो, त्यो बोलीले कहिले पनि आवेगमा आउन बाध्य हुन्छ। एकदम राम्रो गर्नुभयो तपाईँले, साँच्चीकै उहाँले चाहिँ नि म प्रति मेरो प्रति सपोर्ट गरिदिनु भयो भनेर भन्न खोजेको होइन। म सबैको कमेन्ट पढ्छु, उहाँको नाम मैले पढ्न खोजेँ, मेरो यो हल्लिरहेर फेरि। ईशा दिदीले पनि कमेन्ट गर्नुभयो, हजुर भाइ भिडियो हेरेँ तर रिस काबुमा राख्नुहोस् है प्लिज भन्नुभएको छ। ईशा दिदी thank you very much. रिस होइन, त्यो अलिकति हुन्छ नि, अब त्यो रिस म त्यति रिसाउने मान्छे, म कसैसँग पनि रिस राख कोहीसँग पनि छैन होइन। मैले के कमाउन सकेको छैन, मैले भनेँ नि भित्तामा राखेको अलिकति दुई चारवटा पोस्टर र मलामी कमाएको छु मैले। मलाई कोहीसँग रिस छैन, कोहीसँग ईर्ष्या छैन, कोहीसँग डाहा पनि छैन, कोहीसँग केही पनि छैन, लेना देना छैन। म आफ्नो ऋण छापटी गरेर गइ गरेर चाहिँ एउटा गरिरहेको व्यक्ति, अब त्यो मात्रै हो होइन। अब गल्ती भएको छ भनेदेखि ईशा दिदी thank you for your good suggestions होइन। म तपाईँहरूले मलाई सबैजनाले मलाई राम्रो सजेसन दिनुभएको छ, त्यो मेरो लागि मार्गदर्शक हो र मार्गदर्शन बन्न सक्छ हो पनि, र मलाई अझ पनि जिम्मेवारी थपिएको महसुस भएको छ। भोलिदेखि म साँच्चीकै गर्छु होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पिताम्बर भूषालले पनि हामीलाई कमेन्ट गर्नुभएको छ, पुण्य गौतमको बोलाइ अलिकति उग्र थियो, त्यो बोलीले कोही पनि आवेगमा आउन सक्छ अथवा बाध्य हुन्छ भनेर लेख्नु भएको रहेछ। पुण्य दाईको जहिले पनि त्यही उग्रै स्वभाव, अरूलाई बोल्नै दिनुहुन्न होइन। केही कुरा आफूले राख्नु पऱ्यो भनेदेखि सुन चाँदी यो कसै मिसाएको अकबरी सुन कुनै के हो अनेक भनिदिनुहुन्छ होइन। त्यो हामीलाई आउँदैन त्यसरी कुरा गर्न, मलाई चाहिँ आउँदैन। त्यो एकदम उहाँ अध्ययनशील व्यक्ति पनि हो, अब त्यो अध्ययन धेरै चाहिँ गरे भएर उहाँलाई त्यस्ता खालका धेरै कुराहरू आउँछन् होइन। त्यो कसरी भन्ने टाक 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 होइन। म चाहिँ जे हो स्ट्रेट भयो हो होइन होइन भन्ने खालको व्यक्ति म चाहिँ होइन। गल्ती भएको छ भनेदेखि म फेरि घुँडा टेकेर एकदम गल्ती भएको छ, अब यो गल्ती दोहोऱ्याएर चाहिँ म गर्दिनँ भनेर भन्न सक्ने व्यक्ति पनि हुँ होइन। तर गल्ती छैन भनेदेखि म अलिकति के त यो हामी बोल्न पनि नदिने होइन, यो हाम्रो यो हो भनेर थाहा पाउँदा पाउँदै आफ्नो गल्ती लुकाउनको लागि तपाईँले पनि त यसो गर्नुभएको थियो नि होइन र भनेर चाहिँ नि भन्छन् नि त समाजमा, त्यो हल्ला छ नि त भन्ने खालका कुराहरूले मलाई चाहिँ त्यो भएको हो। त्यो बेला मैले लोप एउटा चाहिँ नि तपाईँले चाहिँ नि ल भनेर चाहिँ मैले भन्न खोजेको हो होइन। त्यो एउटा आवेग, तर त्यो हातै हाल्ने पिट्नै जाने भन्ने खालको स्वभाव चाहिँ नि मेरो वान्स अपन अ टाइम थियो होला होइन, 10, 15, 20 वर्ष अगाडि। अब अहिले जिन्दगीलाई नजिकबाट निहालेँ, मृत्युलाई नजिकबाट देखेँ, जिन्दगी के रहेछ भनेर मैले स्वर्ग र नर्क भन्छ नि, स्वर्ग पनि यही जुनीमा भोग्दैछु, भोगिरहेको छु, भोलिका दिनमा के हुन्छ थाहा छैन। यो भने तपाईँहरूको माया पाउनु, यो बाँच्नु भनेको मेरो लागि स्वर्ग हो होइन। मरिसकेको व्यक्ति थिएँ नि त म, र हिजोको दिनमा त्यो मरिसकेको दिन मैले बाँचेको थिएँ, त्यो मेरो लागि नर्क थियो होइन। तर स्वर्ग र नर्क, happiness guaranteed but it depends on what you want भन्छ नि त। खुसी सबैको जिन्दगीमा छ, भगवान्ले दिएका छन्, तर खुसी भएर बाँच्ने कि दुखी भएर बाँच्ने त्यो आफैमा भर पर्छ भन्छन् नि होइन। त्यो भएर चाहिँ नि हिजोको मेरो त्यो दिन थियो, त्यो दिन नआइदिए भएदेखि आज यो दिन पनि आउँथेन होला। त्यही भएर आज यो दिन म दुई खुट्टा टेकेर हजुरसँग लाइभ गर्न पाएको छु र यति कुराहरू गर्न पाएको छु। यति।
हुनको लागि सायद हिजोको दिन आउनै पर्थ्यो कि हिजो मेरो 10 वर्ष अगाडिको दिन, ती मेरा काला विभत्स दिनहरू, त्यसरी पनि चित्त बुझाउँछु कहिलेकाहीँ म, होइन। तर नो रिग्रेट्स, त्यो हुन्छ नि त्यो हिजोको दिन यसो गरेँ भनेर खालको कुराहरू। तर आज मैले त्यो पुण्य दाईकै कुराहरूको लागि भर्खर 11 बजे घर आइपुगेको थिएँ म। बाटोमा आउँदै गर्दाखेरि दाई पुण्य दाई है गर्छन् बिचरा, मैले पनि उहाँ जतिको पढ्न सकिनँ होला, उमेरमा सानै होला अथवा ठुलो होला अथवा के होला, तैपनि तरिका छ आफ्नो हो। म त्यो तर उहाँले चाहिँ त्यो बेला मलाई त्यो एग्रेसिभ बनाइदिनु नै भएको थियो क्या, त्यो अकबरी सुन त्यहाँ बुझ्नुभयो भनेर। फेरि एकजना चाहिँ उहाँ चाहिँ के अरे आफै चाहिँ किडनीको बिरामी भएको मान्छे म केपी ओलीलाई किडनी दिन्छु भनेर पनि आउनु भएको रहेछ होइन। मैले पछिल्लो समयमा फेरि त्यहाँ बसेर मैले को एकजना मैले पुण्य दाईकै रोहरमा फेरि मैले पनि थोरै सपोर्ट पनि गरेर आएँ। त्यो एकछिनको कुरा आवेग, मैले पछि पुण्य दाईलाई भेटेर सँगै चिया खाएर नै हिँडेँ व्यक्ति म। तर त्यसरी एउटा फेसबुकमा जुन सामाजिक सञ्जालमा होइन कति साथीहरूले गर्नुभयो होला, त्यो मेरो त्यो इन्टेन्सन पनि होइन दाइ, आवेगले होइन विवेकले चल्नु होला। धेरै धेरै धन्यवाद। सन्जोसन राईले भन्नुभएको रहेछ, हजुर यस्तो कार्य गरेको जहिले पनि बौद्धिक नजरअन्दाज हुन्छ भनेर भन्नुभएको छ। Thank you very much. मलाई पहिल्यै थाहा थियो पुण्यजी फटा हो भनेर। विनय दाई नमस्कार छ हजुरलाई। फटा अब यस्तै छ है, अब तपाईँले पनि आफ्नो जे देख्नुभयो त्यो कमेन्ट गरिदिनु भयो, thank you very much. Ganesh Dahalji, अब होइन त्यो आफ्नो शैली हुन्छ, आफ्नो तरिका होला होइन। अब के गर्नु हेर्नु छ, अब मैले उहाँलाई भने भर्खर कमेन्ट लेख पढेको साथीलाई अब के गर्ने होइन। अब सबैले सुध्रिने मौका, किनकि उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुइएको कहाँ छ र भनेर हामीले त्यो पढेका थियौँ। त्यही भएर अलिकति शालीन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर म जहिले पनि हे ईश्वर मलाई शान्त रहन मद्दत गर्नुहोस्, जसले बदल्नै नसक्ने कुरालाई स्वीकार गर्न सक्ने हौँ, साथै बदल्न सक्ने कुरालाई बदल्न सक्ने साहस दिनुहोस्। यी बदल्न सक्ने तथा बदल्न नसक्ने बीचको भेद बुझ्न सक्ने विवेक मलाई दिनुहोस् भनेर म बिहान र बेलुका यसै गरेर म पहिला उपचारमा बस्दाखेरि त्यो हुन्छ नि हाम्रो सेन्टर, हाम्रो रिहेबिलिटेसन सेन्टर, त्यहाँ हाम्रो प्रार्थना हुन्छ, प्रे म अलवेज गर्छु बिहान उठेपछि बेडमै होइन, र बेलुका सुत्ने बेलामा एकपटक चाहिँ हे ईश्वर मलाई शान्त रहन मद्दत गर्नुहोस् भनेर भन्छु। त्यो कति पुगेका छन् कति पुग्छन् पुग्दैनन् होइन। यसो थापाले पनि हामीलाई कमेन्ट गर्नुभएको छ, म हजुरको कामलाई सलाम गर्छु बस्नेतजी, तर हात छोड्नु राम्रो कुरा होइन, हातै छोड्यो भने यसोजी होइन। त्यो अलिकति आवेग थियो त्यो एकैछिनको त्यो, तर भनौँ न तपाईँले कुनै चिज गल्ती नै गर्नुभएको छैन, तपाईँ त्यसकैलाई पीडामा हुनुहुन्छ, तपाईँ सबैलाई राम्रो गरिरहनु भएको छ, त्यही पनि तपाईँलाई कसैले तपाईँलाई नि यस्तो भन्छन् नि त समाजमा होइन र भनेर कसैले आफ्नो गल्ती छोप्नको लागि तपाईँलाई अलिकति आरोपको चाहिँ त्यो धब्बा लगाउनु खोज्छ भनेदेखि अलिकति आवेगमा आउनु ठिक त्यो आइन्छ होला, तर त्यो गल्ती हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। भोलिका दिनमा म भनौँ न यसलाई अलिकति सिरियसली लिन्छु भन्ने खालको कुरा हो। पुण्य गौतमले नि वाचिङ भनेर भएको छ, पुण्यजीले हेरिरहनु भएको छ, धेरैले हेर्नु दाई आवेगले होइन भनेर भन्नुभएको छ। पुण्य गौतम म पनि ओके। शिवशक्ति सरले हेर्नु भएको छ, शिवशक्ति सर नमस्ते, Shiv sir good night, how are you है। शिव सरले हेर्नु भएको छ, नेपालका लागि अन्तर्राष्ट्रिय हेर्नु भएको छ। हिरा पाण्डेले I am watching from Dubai भन्नुभएको छ। विनयजी I salute you भन्नुभएको छ, साँच्चीकै तपाईँलाई पनि thank you salute है। पुण्य गौतम विश्वासले ओके भन्नुभएको छ। पुण्य दाई कस्तो ओके, अब ओके मात्रै भनेर लेख्नुपर्छ, अलि लामै लेख्नुहोस् न कमेन्ट दाई होइन। त्यो एउटा दुईतिर हेरिरहनु भएको छ पुण्य दाईले भनेदेखि चाहिँ नि I'm too much happy होइन। अब मैले के भन्ने, ठिक छ यही हो। तर त्यो अलिकति कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ होइन, कहिलेकाहीँ के हुनसक्छ, कहिले आवेगमा आएको हुँ, आवेग वातावरण त्यस्तै थियो होइन। तर पछि मलाई उहाँले भन्नुभयो, मैले तपाईँलाई पनि यो भनेका छन् नि त भन्न खोजिरहेको थिएँ विनयजी, तर यो भन्न पाइएन मैले भनेर भन्नुभयो उहाँले होइन। त्यो चिया खाइयो, त्यसपछिबाट ल ओके भन्ने। अब चस्मा त कहिले आउनुहोस् दाइ म लाउँछु भने म एकदम रमाइलो गर्नुपर्ने मान्छे, म जोकिङ पाराको पनि छु होइन अलिकति, त्यही भएर अनि पछिबाट फेरि उहाँको चस्मा पनि मैले दाइ खै म लाएर गएँ होइन, मेरो बुझ्नु भएन मेरो बिहाको यो भनेर मैले मसँग चाहिँ जोक गर्नुभएको एकछिन, हामी हिँड्यौँ होइन। तर जुन त्यो भयो त्यसको लागि चाहिँ नि ठिक छ, त्यो सबैले जसरी उ गर्नुभयो होइन। तर त्यो बेलामा चाहिँ नि एउटा त्यो हुनु भनेको चाहिँ नि भनौँ न, अब म कतिपय चिजहरू पुण्य दाईसँग सिक्छु, म कतिपय चिजहरू जानेको चिजहरू अथवा मैले भोगेका चिजहरू पुण्य दाईलाई सिकाउँछु भने दाइ यसो गरौँ न, शालीन भइदिउँ न, दाजु पनि है त्यो अलिकति बोल्न दिउँ न भन्छु म। कहिले जिस्किन्छौँ हामी, धेरै कम भेट हुन्छ हाम्रो, तैपनि त्यो भेटभाट भयो कहिलेकाहीँ फोनमा पनि कुरा हुन्छ काममा कहिलेकाहीँ होइन। त्यो तरिकाको त्यो लेभलका हौँ हामी, केही छैन अरू यसमा, अरूले अन्यथा नलिदिनु होला। सबैले आफ्नो ठाउँबाट सामाजिक काम सामाजिक सद्भाव गरि नै रहनु भएको छ होइन। यसमा पुण्य दाईलाई पनि मैले भन्न चाहेँ, तपाईँले ओके भन्नुभएको छ। दाई विदेशबाट धेरै साथीहरूले सहयोग गर्ने मनसाय राखेका हुन्छन्, धेरै साथीहरूले सहयोग गर्न खोजिरहेका हुन्छन् होइन। आज पाउनुपर्ने मान्छेले पाएन अथवा कसैले ढिला पायो होइन, तपाईँले पछि त दिनुभयो, फेरि उहाँले 13,000 रुपियाँ यहाँसम्म ल्याएर दिएँ भनेर भन्नुभयो। अर्कोलाई मेरै अगाडि अर्को पछिल्लो समयका मिडियाका एकजना बहिनीलाई पनि उहाँले पैसा दिएर पठाउनु भयो होइन, त्यो जुन बच्चा हराएको पीडित भएको आमालाई होइन। That is great होइन, तर कहिलेकाहीँ ढिला हुन सक्छन्। तर त्यही चिजहरूलाई चाहिँ नि भनौँ न हामीले यस्तो भयो होइन, यो यसरी छ भनेर चाहिँ म त फेसबुकमा लेख्छु नि त, कहिलेकाहीँ कति 2000 5000 कहिले एकदम घरमै आएर मेरो हातबाट यति सहयोग यो भनेर भन्ने हुन्छ। थोरै साथीहरू हुनुहुन्छ, म फेसबुकमा चाहिँ लेखिदिन्छु होइन, किनकि फेसबुकमा पनि मेरा सीमित साथीहरू हुनुहुन्छ होइन, एउटा जानकारीको लागि भनेर कतिपय मिडियामा आइरहेको हुन्छन् र गरि पनि रहेको छु, अझ पनि धेरै गर्नु छ भन्ने जस्तो लाग्छ। बिनी गुरुङले पनि हात लगाउनु राम्रो होइन भन्नुभएको छ। ईशा गुरुङले हेरिरहनु भएको, ईशा दिदी नमस्ते है फेरि पनि तपाईँलाई। रवि लेम्साले विनय दाई एउटा ईशा दिदी भाइ भिडियो हेरेँ तर काबुमा राख्नुहोस्, thank you दिदी। पुण्य गौतमको बोलाइ अलिकति उग्र थियो भनेर भन्नुभएको छ साथीले। शिव भूषालले हाम्रो सिलवालले हामीलाई हेरिरहनु भएको छ, नमस्ते दाइ युएसएबाट भन्नुभएको छ। धेरै साथीहरूले हेरिदिनुहुन्छ, साँच्चीकै खुसी लाग्छ होइन। त्यो भएर एउटा खुसी बाँड्ने चाहिँ एउटा भनौँ न माध्यम, एउटा ठाउँ थलो होइन, एउटा हाम्रो फेसबुक एकदम रमाइलो लाग्छ मलाई। कहिलेकाहीँ साथीहरूसँग फेसबुकमा यसरी जोडिनु पाउँदा पनि खुसी लाग्छ होइन। यसको लागि thank you त भन्नै पर्छ मैले सबैलाई। साह्रै राम्रो हुँदैन झगडा गर्नु चाहिँ, झगडा होइन त्यसलाई झगडा कहिलेकाहीँ भनौँ न, कहिलेकाहीँ झडङ्ग रिस उठेको बेलामा घरमा बुवासँग, आफ्नै आमासँग, आफ्नै प्यारी श्रीमतीसँग, आफ्नै जन्माएका बच्चा बच्चीसँग पनि कहिलेकाहीँ आफूले बच्चा बच्चीको लागि काम गरिदिरहेको हुन्छ, बच्चा बच्चीको लागि भनेर पढाइरहेको हुन्छ, घरकै लागि भनेर दौडिरहेको हुन्छ, घरकै आफ्नै परिवारको लागि भनेर कमाउन दौडिने उता भनाइ उता अनेक थरीका ताना बाना खाएर आफू सब एउटा सच्चा बनेर काम गरिरहेको हुन्छ। कहिलेकाहीँ त्यति गर्दा गर्दै पनि कसैले ए यो हो नि त अनि होइन र यसो भन्ने नि त त्यहाँ भन्दाखेरि आफूले राम्रै गरिरहेको छ, अरूको भनाइ खाएर गरिरहेको छ, तैपनि गर्नुपर्छ, अझ पनि आत्मविश्वासले गरिरहेको छु, गर्नुपर्छ जस्तो लाग्छ। तैपनि कसै भन्दाखेरि कहिलेकाहीँ घरकै परिवारसँग झडङ्ग रिसाइन्छ। त्यो एकछिनको, एकछिन, एक सेकेन्ड दुई सेकेन्डको आवेग, त्यो आवेग चाहिँ हुन्छ होइन। त्यो भएर चाहिँ नि राम बस्नेतले झोले हो तिम्रो पुण्य भन्नुभएको छ। मैले एकपटक हो तपाईँ नेकपाको झोले हो पनि भनिदिएको थिएँ उहाँलाई, त्यो एउटा पार्टीगत रूपमा। त्यो पनि एउटा पछि हामी त्यसपछिबाट पनि धेरै ठाउँमा दुई तिनवटा कार्यक्रममा गयौँ। त्यो आवेगहरू कहिलेकाहीँ हुन्छन्। पुण्य ईशा दिदीले फेरि लेख्नुभयो पुण्य र हजुर फरक छ, तर अलिकति यस पुण्यजीले हेरिरहनु भएको छ, सेयर गरेर पुण्य ससम पुऱ्याउँ भन्नुभएको छ। हजुर धर्म कर्म गर्ने मानिस हो भाइ भनेर चाहिँ हजुर अवश्य पनि दिदी। धेरै साथीहरूले हेरिरहनु भएको छ, खुसी लाग्यो मलाई आज यसरी तपाईँहरूसँग राति भए पनि कुरा गर्ने मौका पाएँ। हुन त रिसको बेला वेद पर्दैन, अलिक पुण्य अलि बढी नै बोल्छन् भनेर भन्नुभएको छ। अब स्वभाव हो होइन, के गर्नु, रिसको बेला हाल्ने कुरा भनेर भन्नुभएको छ। अधिकारी सर तपाईँको कुरा एकदम सही छ, रिस चाहिँ अलिकति रहेछ भन्नु होइन, त्यो कहिलेकाहीँ हुन्छ। मैले भने दाइ समाजसेवीको काम राम्रोसँग गर्नु भएको छ, कृपया आवेगमा नआउनु होला भन्नुभएको छ। पुण्य गौतम सम्म पुगोस् भन्नुभएको छ होइन। जे भए पनि हात चाहिँ हालि नै हाल्न नहुने भन्नुभएको छ। गणेश अधिकारीले दिदी सुरुबाटै गर्नु भन्नुभएको छ। धेरै साथीहरू अलि कति गल्ती कि सम्हाल्ने कि भनेर भन्नुभएको छ होइन। लक्की अर्जुनले, शशि क्विनले पनि हेरिरहनु भएको छ। वकिल धामीले हेरिरहनु भएको, नमस्कार दाइ नमस्ते।
कसले भनेको छन् त भन्नुभएको छ, तपाईँ अलि आज अलि एग्रेसिभ हुनुभयो भन्नुभएको छ। एग्रेसिभ कहिलेकाहीँ मैले भने हजुर धेरै भएको थियो, तपाईँ जतिको व्यक्तिले यसरी आक्रोशित हुनु हुँदैन थियो। मैले भने नि होइन, कहिलेकाहीँ घर परिवारकै लागि सबै चिज त्यागेर आफूले गरिरहेको हुन्छ, तिनीहरूले नै कहिलेकाहीँ यसमा यसो भनेर अलिकति त्यो ठुलो स्वरले बोल्दैसकेपछि अलिकति आफू जस्टिफिकेसन भन्छु क्या, आफू चाहिँ नि ठिक अनि तै के अरे चाहिँ के अरे गलत होस् भनेर चाहिँ आफू सही हुँदा हुँदै पनि कसैले तपाईँलाई पनि उनीहरूको आफ्नो गल्ती छोप्नको लागि म चाहिँ ठिक हुँ, तपाईँको के अरे चाहिँ गल्ती त भनेर भनिदियो भने तपाईँलाई जडङ्गै रिस उठ्छ क्या त्यहाँनिर। त्यो भएको हो वास्तवमा। कहिलेकाहीँ हुन्छ नि तपाईँले सही गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ, राम्रो होस् भनेर सोच्नुहुन्छ, पोजिटिभ सोच्नुहुन्छ होइन, तर उसले चाहिँ नि गल्ती तपाईँलाई उसले गरे जस्तो लागिरहेछ, गल्ती हो, त्यो मान्छेलाई पनि थाहा छ मैले गल्ती गरेको छु भनेर, तर उसले चाहिँ नि यसो आफ्नो मन शान्ति पार्नको लागि तैँले पनि यसो यसो गरेको थिइस् नि, तँ पनि यस्तो भएको थिइस् नि, तँ पनि यस्तो होइनस् र तैँले पनि यस्तो भएको थियो नि त, तैँले पनि भनेर चाहिँ आफ्नो गल्ती छोप्नको लागि अरूलाई बिना बित्थामा यस्तो पनि हो नि त भनेर चाहिँ भनिदिनु सक्छ भने त्यो बेला तपाईँलाई पनि थोरै रिस चाहिँ उठ्छ। भएको त्यति हो, आज त्यति रिस हो, त्यो हातै छोड्ने हानाहान त्यो चाहिँ नि होइन है। यसलाई अन्यथाको रूपमा नलिदिनु होला। आज फेसबुक लाइभमा पनि आउने मौका अवसर पाएँ र त्यो चाहिँ भएको हो। जुरियो पनि तपाईँहरूसँग कुराकानी गर्न, यसलाई ठुलो रूपमा नलिदिनु होला। मैले पनि अब अलिकति आत्माको लागि के हो त भन्ने जस्तो पनि लाग्यो हो। विनय सर हजुरको साथमा हामी छौँ भन्नुभएको छ, सबैजना हुनुहुन्छ, thank you very much. पुण्य नाम खराब हे भनेर भन्नुभएको छ। रवि सिलवालले हामीलाई हेरिरहनु भएको छ होइन। रितिमाले, गणेश अधिकारीले हेरिरहनु भएको छ। मलाई चाहिँ खुसी लाग्यो भनेर भन्नुभएको छ। ए हो, अब होइन गरिब दुखीलाई पठाएको रकम लापरवाही गरेकै हुन् भनेर भन्नुभएको छ। लापरवाही भन्नाले चाहिँ टाइममा नदिनु भएको रहेछ उहाँले होइन। 15,000मा 2,000 चाहिँ दिनुभएको छ, पछि अलिकति पछि दिनुभयो, आज चाहिँ तर उहाँले चाहिँ त्यो मिडियाको अगाडि दिनुभएको छ। मैले पनि 2,000 रुपियाँ थप दिएको छु होइन। मसँग पनि बिहान त्यो बाहिरबाट आएको त्यो सेवै गर्ने हो र त्यो पनि तपाईँहरूको सबैजनाको हक लाग्छ यार भनेर चाहिँ मैले पनि गरेको छु होइन। जे हो त्यही हो। मोहन ओलीले बधाई छ भन्नुभएको छ, मिलेर जानुपर्छ भन्नुभएको छ होइन। पुरा बोल्न के कहिलेकाहीँ यो सल्युट। ईशा गुरुङले हजुर रिस चाहिँ धेरै माथिको परेछु मैले। जेरी एमसिसी खारेज गरौँ भनेको छ जेरी ताम्राकारले। Okay MCC no MCC, go back MCC होइन। हामी एमसिसीको विरुद्धमै छौँ। ईशा रिस घमण्ड अहङ्कारले कसैलाई राम्रो गर्दैन, सही कुरा हो। हल्का गल्ती गर्नुभएको हो भनेर छ। गल्ती त्यसलाई अलिकति मैले कन्ट्रोल काबुमा चाहिँ हुनुपर्छ। म धेरै ठाउँमा त्यस्तो भएको छ साँच्चीकै। म अलिकति कहिलेकाहीँ चाहिँ किनकि मैले भनेँ नि होइन, आफूले गल्ती पनि गरेको छैन, राम्रै गरेर आएको छु जस्तो लागेर कसैले आफ्नो गल्ती छोप्नको लागि कसैले जस्टिफिकेसन क्या म त यो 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 भनेर अलिकति रिस आवेग चाहिँ आउँछ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ मान्छेले। यस त्यो चाहिँ हो। धेरैले हेरिरहनु भएको छ बाहिरबाट। हजुरको आवेग निर्णयले पछुतो हुन्छ। पछुतो भन्दाखेरि पनि अलिकति हुन्छ नि फेरि अब, किनकि यो मेरो भोलिका दिनमा प्रत्येक दिन धेरै ठाउँमा धेरै कामहरू गरिरहनुपर्छ। यसले एउटा every bad days has a good experience पनि भन्छ क्या, every bad days has a good experience होइन। कुनै यो नराम्रो दिनले, नराम्रो क्षणले मान्छेलाई भोलि दिनमा राम्रो एउटा गर्नको लागि पाठ सिकाउँछ। म प्रत्येक पललाई पाठको रूपमा लिन्छु होइन। तपाईँहरू पाठ हो, शिक्षा हो, लिनुपर्छ। अरू राम्रो छ विनय दाजु भन्नुभएको छ, शिक्षाको रूपमा पनि लिने। भूपेन्द्र खप्तरी बस्ने नमस्कार हजुर भनेर भन्नुभएको छ, नमस्ते। ठन्डा दिमागले बहस गर्नुभएको भनेर। गायत्री देवले पागल भन्नुभएको छ। ओके गायत्री देव, नामै गायत्री देव रहेछ, गायत्री घरती देव रहेछ। ओहो घरती देव राम्रो। गणेश अधिकारीले हाना हाना हानै होइन, त्यसलाई त्यति छुट रूपमा नलिदिनु छ, मलेसियाबाट हेर्नु भएको छ। न्यौपाने किङले पुण्य भन्ने जन्तुलाई हात हाल्ने मात्र होइन, त्यो होइन, त्यो सबैको आफ्नो नेचर हुन्छ, सबैको आफ्नो तरिका हुन्छ, सबैले आफ्नो साइडबाट गर्नुभएको छ। साँच्चीकै खुसी लाग्यो, 100 जना भन्दा बढी साथीहरूले फेसबुक लाइभ हेर्नु भएको रहेछ। मैले त्यही भने, है, मलेसियाबाट हेरिरहनु भएको छ। फेसबुकमा लाइभमा जोडिनु हुने सम्पूर्ण तपाईँ साथीहरूलाई मैले तपाईँलाई फेरि पनि भने, आज 11 बजेको हाराहारीमा घर आइपुगेको थिएँ, 12 बज्न लाग्यो, ठ्याक्कै 1 घन्टा भएछ फेसबुक लाइभमा बसेको, सबैसँग जोडिने मौका पाएँ होइन, र खुसी लाग्यो होइन। र मैले भनिहालेँ नि होइन, अब सामाजिक काम सबै एकै ठाउँ हो, मिलेर गरौँ। को सामाजिक काममा यति लेभल माथि कति लेभल तल भन्ने हुँदैन, सामाजिक काम हो, गर्दै जाने, आफ्नो तरिकाको काम, आफ्नो शैली, आफ्नो सख्य अनुसारको गर्ने हो। र देश विदेशमा रहनुहुने, विशेष गरी नेपाल अधिराज्यमै रहेर पनि सद्भाव दिनुहुने सबैलाई thank you very much, thank you, thank you, thank you very much and salute गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र अरू धेरै साथीहरूको तर्फबाट पनि। यसै गरी विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी एमसिसीको विरुद्धमा पनि तपाईँहरूले उत्रिदिनु भएको छ, सबै चिजहरू गर्नुभएको छ होइन। यो नेपाललाई जब जब अप्ठ्यारो पर्छ त्यो त्यो बेलामा तपाईँहरूले पनि आवाज उठाइदिनु भएको छ। विदेशमा रहनुहुने तपाईँ साथीहरूले पनि मलाई, मेरो कर्मलाई हौसला दिनुभएको छ। हामी जस्ता अरू धेरै सामाजिक सेवकहरू हुनुहुन्छ, उहाँको सत्कर्मलाई पनि तपाईँहरूले हौसला दिनुभएको छ। विदेशमा रहेर पनि नेपालको पीडा, नेपालको दुःख, नेपालीको दुःख मर्का पीडा हेर्न नसकेर सहयोग गरिदिनु भएको छ होइन। त्यो सहयोग सही ठाउँमा लागोस्, यति हो चाहना होइन, साँच्चीकै सही ठाउँमा लाग्नुपर्छ भन्ने चाहिँ चाहना हो र सबैको चाहना पनि त्यही हो। र भोलि विदेशमा रहेर थोरै कमाएकोबाट अलिकति चाहिँ सेवामा लगाउँ नेपालमा भएका नेपालीहरूकै लागि भनेर भन्ने व्यक्तिहरूलाई पनि के गरौँ त भन्ने खालको सोच आउने काम हामी नेपालीले गरिदिनु भएन, हामी नेपाली अरू सामाजिक सेवा गर्ने मान्छेले गरिदिनु भएन, त्यति हो मेरो चाहना होइन। त्यति भनौँ न, अलिकति थोरै पैसा सहयोग गर्नुको लागि बाहिरबाट विदेशबाट नेपालमा आएर दिएर जाने कुरा नै हुँदैन, पठाइदिनु पर्यो। पठाउँदाखेरि के त यार होइन, 10,000 12 15,000 पठायो भनेदेखि 2,000 मात्रै दिएर 13,000 लिइदिने हो कि 1 लाख पठायो भनेदेखि हो, पुरै पैसा नपाउने हो कि भन्ने खालको डाउट होइन। त्यो मबाट पनि हुनु भएन, अरू कसैबाट पनि हुनु भएन होइन। भनौँ न एउटा चाहिँ नि, म त अझ राज्यकै काम हो, राज्यलाई दबाब दिउँ, मिलेर राज्यलाई गरौँ। राज्यमा अरबौँको भ्रष्टाचार भइरहेको छ भनौँ न होइन। त्यो भएर भ्रष्टाचार विरुद्धको अभियानमा पनि म एकदम खुलेरै चाहिँ नि बोलेँ होइन। अझ पनि त्यो किनकि त्यो भ्रष्टाचार कम हो भनेदेखि सडकमा मान्छे बेवारिसे मर्नु पर्ने थिएन, बेवारिसे लास कुहिएर चाहिँ नि किरा पर्नुपर्ने थिएन होइन, जाँडक्सी लागु औषधबाट बेवारिसे मान्छे भएर सडकमै मर्नुपर्ने थिएन। म चाहिँ त्यो फिल्डमा काम गरेर भएर आफ्नो फिल्डमा काम गर्ने व्यक्तिहरूलाई त्यो लाग्ला नि त होइन। भनेपछि मलाई पनि त्यो लागेर भ्रष्टाचार यत्रो भइरहेको छ, त त्यो नै अन्त्य भयो भने, भ्रष्टाचार अन्त्य भयो भनेदेखि त त्यति त हुन्छ। त्यो भएर यो अब त्यो यही हो कुराहरू। तर सबैले आफ्नो ठाउँबाट गर्नुभएको छ। मानिस हो हजुर, गल्ती हुन्छ, भएको गल्तीको महसुस सही बाटोमा जानुपर्छ हजुर, त्यो नै महान व्यक्ति हुन्छ भन्नुभएको छ। यो यस होइन, अब त्यो त्यही हो, महान व्यक्ति भनेर भन्दाखेरि पनि एउटा आफ्नो गल्ती आफ्नो कमजोरी भएको महसुस आफूलाई भएको छ भनेदेखि, किनकि त्यो एग्रेसिभ हुनुपर्ने, मैले ठिक गरेँ ए भन्ने खालको कुरा चाहिँ होइन। तर त्यो बेलाको एउटा कुरा चाहिँ नि एउटा थियो होइन। त्यो भएर चाहिँ विदेशमा बस्ने साथीहरू तपाईँहरूले पनि थोरै कतैबाट केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो सही ठाउँमा लगाइयो, कसैले दियो भनेदेखि, जसरी भाग्य भण्डारीले गर्नुभएको छ, दाइ साथी होइन, हाम्रो अरू धेरै हुनुहुन्छ, शिशिर भण्डारी, रवि दाईको त कुरै नगरौँ, she is always great for 3 crore Nepali होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ ध्रुव सुन्तली, अरू धेरैहरूले गरिरहनु भएको छ आफ्नो ठाउँबाट होइन। सबैलेबाट हामीले पनि जस थारै सानै हिसाबले पनि गरेर आएकै हौँ, गर्नुपर्छ। तर चाहे त्यो मेरो कारणले होस्, चाहे त्यो अरू कसैको कारणले होस् होइन, विदेशमा बसेर थोरै नेपाललाई सहयोग गरौँ भनिरहेको चिज अथवा रकम अथवा कुनै चिज त्यो सही ठाउँमा सही ढङ्गले प्रयोग भइदियो भनेदेखि अरू धेरै सहयोग गर्ने व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ भन्ने व्यक्तिहरूको पनि हौसला बढ्छ र विदेशमा बस्ने व्यक्तिहरू तपाईँहरूले पनि म पनि अलिकति गरौँ भन्ने व्यक्तिहरूको पनि अझ हौसला बढ्छ र सही ठाउँमा पाउने व्यक्तिले पनि पाए भनौँ न, अनि दिने व्यक्तिलाई पनि मैले पनि ए मैले दिएको ट्याक्क भयो है भने जस्तो पनि भयो। जुन यो पीडित छ त्यो पीडित व्यक्तिले पनि थोरै केही भनौँ न एउटा राहत र त्यसबाट उसलाई हुनसक्ने जीविकोपार्जन, औषधि उपचार अथवा के हुनसक्ने त्यो पनि भयो होइन। र म काम गर्ने व्यक्तिलाई पनि मैले पनि गरेँ है भने जस्तो पनि भयो। मरिलानु के छ, मृत्यु सत्य छ होइन। त्यही भएर चाहिँ नि आवेग उहाँले जस्तो आरोप लगाउँदै थियो अनि ठोकाइ पुगेन त्यो पुण्य र मुखन्द दाजुभाइलाई भन्नुभएको छ। Thank you very much सबैको उसको लागि। मन्जु लामाले पनि हामीलाई हेरिरहनु भएको छ। यदुनाथ गौतमले I will help your I will help you हजुर, don't worry भनेर भन्नुभएको छ होइन। सबै त्यही यही यो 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 help, I will help you, I am with you, अझ राम्रो गर्नुहोस्, गुड जब भनेर भन्ने त्यो पनि मेरो करोडौँ मूल्य बराबरको एउटा अमूल्य मेरो लागि हौसला हो। त्यो हौसला नै मेरो लागि सहयोग हो होइन। तपाईँहरूले जुन गरिदिनु भएको छ, कहिलेकाहीँ एकपटक गल्ती गर्ने अधिकार मान्छेलाई हुन्छ, तर त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु हुँदैन होइन। गल्ती मान्छेबाट हुन्छ भन्ने खालको कुराहरू चाहिँ म बुझ्छु, कहिलेकाहीँ त्यो कुराहरू मनन गर्ने गर्छु। त्यही हो, चिसो छ। अस्ति 4-5 दिन म बिरामी भएँ होइन, भर्खर तङ्ग्रेर यसो हिँड्न थालेको पनि हुँ, तैपनि बिरामी हुँदा पनि कहिलेकाहीँ फुर्सद पाइन्न, फोन काम यताउति धेरै गर्नुपर्छ। मेरो पाइला थाक्दैन होइन, तै पनि चाहिँ नि हुन्छ नि मेरो विचार थाक्लान्, थकाउनु खोज्लान्, तर म गर्नुपर्ने काम यस I will भनेर चाहिँ म गर्छु। तपाईँहरूको हौसला धेरै धेरै धन्यवाद। Keep it up, be strong enough दादा, बी स्ट्रङ इनफ भनेर भन्छ। Yes, thank you very much. Khatri रबिनले पनि हाम्रो साथी हो, गुड जब भनेर भन्नुभएको छ। रबिन खत्रीले सही हो, गुड जब भनेर भनेको छ। बिनी गुरुङले म त दुईजना लडाइँ गरेको देखेर कम हाँसेको होइन, त्यसलाई कोही कोही हाँसिदिनु भएछ फेरि होइन, होइन, कसैलाई रिस उठ्यो, कसैलाई नमजा लाग्यो, कसैलाई खुसी लाग्यो, कसैलाई हाँसो उठ्यो होइन। तर त्यो एउटा एक प्रकारको त्यो मेरो चाहिँ नि त्यो त्यहाँनिर त्यति मैले एउटा उग्र नभइदिनु पर्ने जस्तो चाहिँ नि मलाई लाग्यो हो, मेरो फिल होइन। तर परिस्थिति मैले भने नि जस्टिफिकेसन कसैले गर्छ, गल्ती आफू गरिरहेको छ, त्यो थाहा छ उसलाई मैले गल्ती गरिरहेको छु, अनि आफ्नो गल्ती लुकाएर अनि आफ्नो अलिकति एकछिन आफ्नो मनलाई शान्त पार्नको लागि अलिकति अरूबाट पानीमाथिको ओभानो भन्छौँ नि हामी, पानीमाथिको ओभानो बनिदिनुको लागि अथवा पानी मुनिको ओभानो बनिदिनुको लागि यो तैँले पनि यसो गरेका थिइस् रे भन्ने कुरा छैन नि त भनेर चाहिँ नि त्यो कसैलाई त्यो मिथ्याको आरोपहरू होइन यसो गर्नु खोज्छ भनेदेखि that is त्यहाँ बेला अलिकति एउटा झडक्क हुनु चाहिँ नि एउटा स्वाभाविक थियो होइन। तर त्यो हात हाल्ने त्यो म त्यो तरिकाको व्यक्ति होइन, त्यो सक्दा पनि सक्दिनँ होइन, त्यो मनमा पनि आउँदैन। र त्यही भएर चाहिँ नि त्यही हो, म आफै सबैले आफ्नो तरिकाले गरिरहनु भएको छ। मैले भनेँ नि ऋण गरेको छु, हाते ऋणहरू छन्, यता छ उता छ, टाल्दैछु, अलिकति थोरै बेचेर पनि गर्नुपर्छ जस्तो लागिरहेछ। खुसी साथ एकदम होइन। कति नै वर्ष बाँच्छ र 20 वर्ष 25 वर्ष, अब 40 भइहाल्यो होइन। अबको जीवन यसै गरी बिताउँ, यसै गरी सेवा गरौँ होइन, जति सकिन्छ जसरी सकिन्छ जतिको सकिन्छ गरौँ भनेर मैले लागिरहेको व्यक्ति हुँ। त्यही हो, सबैलाई धन्यवाद। आरोप लगाउनु पुण्यजीको गल्ती हो हजुर, हजुर कन्ट्रोल हुन सक्नु भएन, के गर्नु यस्तै छ होइन, कन्ट्रोल भन्ने खालको कुरा पनि छ त्यहाँनिर। म भोलिदेखि तपाईँहरूको सबैले दिनुभएको सल्लाह म अझ पनि यो फेसबुक लाइभ बन्द भइसकेपछि, म सेयर गरिसकेपछि सबै कमेन्ट्सहरू पढ्छु, सबै पढ्छु, किनकि तपाईँको कमेन्ट्स, तपाईँको सल्लाह सुझाव नै मेरो लागि एउटा मार्गदर्शक हो होइन। त्यही भएर चाहिँ नि भनौँ न त्यसलाई म जहिले पनि एउटा गुड सजेसन्सको रूपमा, मेरो हौसलाको रूपमा र every bad days as a good experience होइन, एउटा गल्तीले भनौँ न मान्छेको भोलिका दिनहरू अझ राम्रो बनाउनको लागि धेरै मद्दत गर्छ र तपाईँको सल्लाह सुझाव मेरो लागि अलवेज प्रातस्मरणीय रहि नै रहनेछ। शङ्कर केसी, शङ्कर जीसीले हामीलाई लेख्नु भएको छ, लाटो रिस उठ्दो रहेछ दाइलाई। साँच्चीकै हो, लाटो रिस होइन त्यो मान्छेलाई उठ्छ जो मान्छे निर्दोष हुन्छ क्या। निर्दोष व्यक्तिलाई कसैले चाहिँ नि भनौँ न झ्याप पलाएर चाहिँ यसो यसो हो नि त भनेर तपाईँ दोषी व्यक्तिले कसैले निर्दोषलाई।